पेसेन्टहरूलाई नै हामी भन्छौँ, हेर्नुहोस्, तपाईँले औषधि पढ्ने गर्नुहोस्, क्या जे लेखेको छ त्यो नै औषधि लिनुहोस्, सब्स्टिट्युट नलिनुहोस्। एउटा पसलमा पाएन भने बरु दुई चारवटा पसल चार्नुहोस्, पाउँदै पाएन भने तपाईँको डाक्टरलाई फोन गरेर सोध्नुहोस्। हिजोआज त तपाईँले जहाँबाट पनि फोन गर्न सकिन्छ, औषधि किनेको औषधिलाई फोटो खिचेर भाइबरबाट पठाउनुहोस्, मिले कि मिलेन भन्न सकिन्छ। त्यसैले औषधि चाहिँ यसको सट्टा त्यो भनेर तुरुन्तै एउटा त एजुकेसनै दिनुपर्छ पेसेन्टलाई। अर्को कुरा, कसैले सब्स्टिट्युट गरिदियो, त्यो पनि गलत सब्स्टिट्युट भएर चाहिँ पेसेन्टलाई यदि हानि भयो भने चाहिँ उसलाई पेनाल्टीतिर भनौँ न, त्यस्तो खालको कानुनी प्रावधान यो औषधि उपचारको क्षेत्रमा भनौँ, जसरी चाहिँ अहिले उपभोक्ता मञ्च आएको छ होइन, जसरी मुद्दा लाग्छ नि डाक्टरहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिँ कुनै बिरामीलाई चाहिँ गलत उपचार गर्यो भने मुद्दा लाग्छ र कम्पेन्सेसन तिर्नुपर्छ।